आफू कमाउन सकिहाल्छु, म किन यसको किचकिच सहेर बस्ने त, म आफैमा इन्डिपेन्डेन्ट छु, म आफै गरेर हिँडिहाल्छु भनेर त्यसरी गिभअप गऱ्यो भने त ममता त्यो 70 वर्षको उमेरसम्म 10वटा बिहे हुन्छ होइन। त्यसरी गिभअप गर्दै हिँड्न थाल्यो भने त रिलेसन भनेको वर्कआउट गर्ने हो क्या। मेरो मम्मी बाबाको कतिचोटि झगडा भयो होला होइन, त्यो गनेर साध्य छैन होला होइन त, तर यत्रो 50 वर्षसम्म पनि त मम्मी बाबासँगै छन् नि त होइन। त्यसरी नै
And they are happy also है, त्यो देखिन्छ पनि। मैले पनि अब गइरहेको हुन्छ नि, त्यो देखिन्छ पनि कि।
त्यसरी नै त्यो एकअर्काको साथ नछोडिकन जस्तो सुकै परिस्थिति आओस् होइन, तर त्यो मैले भने जस्तै त्यो मान्छेले बुझ्दैन तिमीलाई के कुराले ट्रिगर भइरहेको छ, उसले एनालाइज गर्दैन भनेदेखि चाहिँ त्यस्तो रिलेसन चाहिँ वर्कआउट हुँदैन होइन ममता। एकजनाले मैले भने एकजनाले कति चाहिँ सहेर बस्ने हो र होइन, जब उसले भनिरहेको छ मलाई यो कुराले चाहिँ गाह्रो भइरहेको छ भनेर त्यस्तो रिलेसन चाहिँ चल्दैन। तर फेरि चल्दैन भनेर फेरि गिभअप गरेर हिँड्ने पनि होइन क्या। तिमीले भनिरहेछौ त तिमीलाई यो कुराले ट्रिगर भइरहेछ, तिम्रो पार्टनरले चाहिँ करेक्ट गर्नु पऱ्यो नि त, तिम्रो पार्टनरले चाहिँ आफूले आफूलाई बदल्नु पऱ्यो नि त।
लिसनिङ हुनु पर्यो।
त्यो कुरामा चाहिँ ए यो कुराले चाहिँ उसलाई गाह्रो भइरहेको छ, यो कुरा चाहिँ मैले नगर्नुपर्ने रहेछ, गर्नुहुन्न, आगामी दिनहरूमा चाहिँ मैले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भने।